मनकारी आउला, केही देला अनि खाउला भनी आशै आशमा बाटो ढुकी बसेकाहरू। मानिसहरू आवत जावत गर्ने सडक गल्लीहरूको किनारमा होस् वा मन्दिरहरूको छेउछाउमा कुरिबस्ने अनि भक्तजनहरूबाट दया मायाले दिएका कुराहरू ग्रहण गर्ने, यसरी नै चल्ने गर्दछ यिनीहरूको दैनिकी भनौँ वा जिन्दगी। खुल्ला मनले जसले जे दिन्छ सोही चिज सहर्ष स्वीकार्ने। यहाँ हामीले क्यामेरामा देखाइएका धेरै पात्रहरू छन् र उनीहरूको कथा कहानी पनि धेरै थरीका होलान्, तर यहाँ चर्चा गर्न लागेको विषय भनेको उनीहरूका अहिलेका सामूहिक समस्या हुन्। अर्थात् यस विषम परिस्थितिमा खानेकुराको जोहो कसरी गर्ने वा भोकमरीबाट कसरी ज्यान बचाउने। यस लकडाउनको समयमा बाटो हिँड्ने बटुवाहरू घरभित्र छन्। व्यापार व्यवसाय कल कारखाना सबै बन्द छन्। मठ मन्दिर धाउने भक्तजनहरू पनि कोही छैनन्। तसर्थ छन् त यी पात्रहरू सिर्फ, जसको जाने ठाउँ कहीँ पनि छैनन्। बिहानदेखि बेलुकीसम्म अनि बेलुकीदेखि बिहानसम्म यही सडक र मठ मन्दिरको आड भरोसामा। यति बेला केही हदसम्म भए पनि उनीहरूको मुहारमा खुसी छाएको छ। एउटा मनकारीहरूको समूह यस कोरोना रोगको सङ्क्रमणको त्रासबीच एक समयको लागि भए पनि खाना बोकेर आएका छन्। यसै मनकारी मध्येका एकजनासँग हामीले कुरा गरेका थियौँ।
मेरो नाम सरवर नेमानी।
यो तपाईँले अहिले खाना वितरण गरिराख्नु भएको छ होइन? यो खास कुन ठाउँबाट हो, कुन संस्थाबाट हो?
मैती देवी मारवाडी मित्र परिषद।
खास यसले चाहिँ के काम गर्छ?
यसले सामाजिक संस्था, हामीहरू सबै व्यापारी हो। यो देशको यो विषम परिस्थितिमा गरिब असहायहरूलाई अलिकति हाम्रो सहयोगले केही खानासाना पाए अलिकति उनीहरूले पनि तृप्त हुन्छ।
ए, अनि यो अहिले मान्छे घरबाट बाहिर निस्किनु डराइरहेको छ, तर तपाईँहरू आफ्नो ज्यान जोखिममा राखेर पनि यस्तो गरिबहरूलाई खाना खुवाइराख्नु भएको छ। अलिकति तपाईँलाई ज्यानको अलिकति डर लागेन यसरी बाहिर निस्किन?
अब यो गरिब भुखा सुतेपछि, हामी घरमा खाना खाएर सुतिसकेपछि उनीहरूको पनि त ज्यानको चिन्ता त गर्नै पर्यो नि। आज यति डाक्टर नर्सहरूले आफ्नो ज्यान जोखिममा राखेर गरिरहेछ, आज हाम्रो पनि त फर्ज छ कि उनीहरूलाई पनि अलिकति हेरदेख गरिदिउँ।
ए हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
Thank you.
जे होस्, यिनीहरू पनि हाम्रै समाजका सदस्यहरू हुन्। तसर्थ वर्तमान विषम परिस्थितिमा यिनीहरूको बारेमा पनि सोचिनु पर्दछ।
कमसे कम सधैँका लागि केही गर्न नसके तापनि यो सङ्कटको घडीमा बिहान बेलुकाको दुई छाकको जोहो गरिदिन पाए पनि धन्य हुने थियो। भनिन्छ, आत्मा हरेकको भित्र बोल्दछ ईश्वर। कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरूको सुझाव, गुनासा केही भए तल दिएका कमेन्ट बक्समा राखिदिनुहोला। धन्यवाद।